अलिक लार्ज स्केलमा ब्याट्रीमा जाँदाखेरि लेस देन $100 पर किलोवाट आवरको लेभलमा आइसक्दा अहिले अब सानो सानोमा त यो अझै पनि 250 देखि $300 पर किलोवाट our होला। र अलि बिगर साइजमा जाँदाखेरि र प्राइस घट्दै जाँदाखेरि ब्याट्रीमा स्टोर गर्नु र निकाल्नु र ब्याट्री लाइफ पनि बढ्दै गइरहेको अवस्थामा, कस्ट मात्र होइन ब्याट्री लाइफ पनि बढ्दै गरेको। पहिले 2000 साइकल हुन्थ्यो, अहिले 3000, 4000, 5000 हुँदै 10,000 साइकलसम्मको ब्याट्रीहरू आइसक्दाखेरि पर युनिट ब्याट्री स्टोरेज र निकाल्ने पर युनिट भण्डारण कस्ट भनौँ यसलाई या आर्बिट्राज कस्ट भनौँ, पर युनिट एक युनिट चाहिँ राख्नु र निकाल्नुको कस्ट चाहिँ 5 रुपियाँमासम्म झरिसकेको छ। र त्यसरी एक युनिट 5 रुपियाँसम्म झरिसक्दाखेरि सोलर बिजुली पनि त्यही अनुसारले अहिले 5 रुपियाँ 42 पैसा एभरेजमा हामीले किनेका छौँ। साना साना सोलर त अलि महँगो होला। त्यसरी गर्दाखेरि सोलर प्लस ब्याट्रीको कम्बिनेसन चाहिँ अहिले जलविद्युतलाई कम्पिटिसनमा दिने र जलविद्युतभन्दा सस्तो हुने एउटा ट्रेन्डमा देखिसकेको छ। र जलविद्युतलाई अब अहिले चाहिँ सर्भाइभल क्वेसन भइसकेको छ। सोलर प्लस ब्याट्री, ब्याट्री योभन्दा पनि अझ सस्तो र लाइफ टाइम साइकल टाइम चाहिँ बढ्यो भने त्यस पछाडि त्यो भन्छ नि एउटा रन फर मनी भनेर हाइड्रोलाई चाहिँ एउटा यसले चाहिँ च्यालेन्ज चुनौती दिने अवस्था आइसकेको छ। यो लार्ज स्केल सोलरको हकमा हो। र अहिले लार्ज स्केल सोलर विद्युत प्राधिकरणमा चाहिँ ओन्ली सोलर भन्दा पनि ब्याट्रीसहितको सोलरको चाहिँ अहिले धेरै प्रस्तावहरू आइरहेको छ। सोलर मात्र सोलरको हिसाबले चाहिँ हामी अझै पनि ग्रिडमा चाहिँ मात्र सोलरको हिसाबले त्यति फेभरेबल छैन। भारतमा तुलना गर्नु होला, तर भारतमा सोलर भनेको त्यसले डर्टी कोललाई रिप्लेस गर्ने हो। त्यस हिसाबले त्यसले कार्बन क्रेडिटको प्रिमियम पाउँछ। कार्बन क्रेडिट मात्रै होइन, त्यसले एउटा डर्टी एनर्जीलाई रिप्लेस गरेको क्रेडिट पाउँछ भने हामीकोमा सोलरले रिप्लेस गर्ने कसलाई भन्दा हाइड्रोलाई हो। त्यसैले हामीले त्यो प्रिमियम दिन सक्दैनौँ सोलरलाई। त्यस्तो अवस्थामा ओन्ली सोलरको अहिले हामीले एउटा लिमिट जुन राखेका छौँ 10% renewable of the total energy total connected capacity भनेर अहिले 960 मेगावाटको अब बिड गरिसकेका छौँ, बिड के अरे अवार्ड गरिसकेका छौँ। र त्यस हिसाबले फर्दर ओन्ली सोलरको लागि त्यति ठाउँ छैन। त्यो किन भन्दाखेरि सोलर इट्सेल्फ ओन्ली सोलर हुँदाखेरि त्यसलाई चाहिने सपोर्ट, ग्रिड सपोर्ट कसले दिने त? कि त ब्याट्रीले दिनु पऱ्यो, कि त रिजर्भरले दिनु पऱ्यो, कि त पम्प स्टोरेजले दिनु पऱ्यो। तिनीहरू हामीसँग अहिले छैनन्। एउटै मात्र सोलर स्टोरेज ऊर्जा आवश्यक पर्दा दिन सक्ने भनेको कुलेखानी 106 मेगावाट तिनवटा गरेर। र त्यस्तो अवस्थामा चाहिँ सोलर ओन्ली सोलरको चाहिँ अब एउटा सेचुरेसनमा पुगेको छ। तर त्यो भन्नुको मतलब सोलर होइन भने होइन। Solar plus battery is more viable than अब अहिलेको हाइड्रोमा। अहिले जस्तो हाइड्रोको हाम्रो लेभलाइज ट्यारिफ कति छ, 4 रुपियाँ 80 पैसा 48ले 8 टाइम्स 3%को एस्कलेसन सहित गर्दाखेरि करिब करिब 6 रुपियाँ 50 पैसा जस्तो चाहिँ यसको लेभलाइज ट्यारिफ हुन आउँछ। अब सोलरको फ्ल्याट छ, 5 रुपियाँ 42 पैसामा लिएको छौँ। तर ब्याट्रीसहित गर्दाखेरि उसले बाह्रै महिना चाहिँ एकै नसको दिउँसो र बेलुका 2 घन्टा, 2 देखि 3 घन्टाको स्टोरेज एनर्जी दिने हो भने त्यसको इक्विभ्यालेन्ट कस्ट भनेको लेभलाइज ट्यारिफको हिसाबले अब सिम्पल हिसाबले त 6 रुपियाँ 60 पैसा भयो 4 80 48को, तर 12 महिना हुने र लेभलाइज ट्यारिफले 7देखि 7 रुपियाँ 50 पैसा हुन आउँछ। भनेको त्यो चाहिँ अहिलेको लागि च्यालेन्ज प्राइस हो। सोलर र ब्याट्रीको लागि 7देखि 7 रुपियाँ 50 पैसाभन्दा तल आएपछि हाइड्रोभन्दा कम्पिटेटिभ भयो। र विद्युत प्राधिकरण हाइड्रोको पछि लाग्नु जरुरी छैन। हामी चाहिँ सोर्स एग्नोस्टिक छौँ। हामीलाई सोर्स कहाँबाट आयो भन्ने छैन, हाम्रो डिमान्डलाई मिट गर्नु पऱ्यो। हाम्रो डिमान्ड भने के हो त भन्दाखेरि दिउँसो र बेलुकाको बिजुली हो। हाम्रो राति त्यति डिमान्ड हुँदैन, हाम्रो औद्योगिक क्षेत्रका उद्योगहरूमा त्यति खपत छैन। हाम्रो चाहिँ बेस लोड र अफ पिक लोड चाहिँ 40%सम्म झर्छ पिक लोडको। त्यसैले हामीलाई चाहिने भनेको राति बिहान होइन, त्यो हो। त्यस हिसाबले सोलर प्लस ब्याट्रीले चाहिँ यदि त्यो निड पुरा गर्छ भने अब जो जलविद्युतै भनिराख्नु पर्ने अवस्था छैन। एउटा यो चाहिँ ठुला जलविद्युतको हकमा हो, ठुला सोलरको हकमा हो। सोलर इलेक्ट्रिक म्यानुफ्याक्चरर्स एसोसिएसनको हिसाबले हजुरको अहिले चाहिँ अलि ससाना सोलरमा हाम्रो बढी रोल हो भन्ने लाग्छ।